सर्लाही जिल्लाको प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काजीलाई निम्ताउन चाहन्छु। हेलो।
हजुर।
एसपी साहब, आराम हुनुहुन्छ?
हजुर, आराम छु।
के छ जिल्लाको शान्ति सुरक्षाको स्थिति?
हजुर, जिल्लाको शान्ति सुरक्षाको स्थितिको सम्बन्धमा भन्नुपर्दा अहिलेसम्म जिल्लाको शान्ति सुरक्षा सामान्य छ, मजबुत छ, किनकि हामी अहिले निर्वाचनको दौरानमा छौँ र निर्वाचनलाई लक्षित गरेर जुन किसिमका सुरक्षा योजनाहरू बनाएका छन् त्यो अनुसार जुन किसिमले हामीले प्रहरी परिचालन गरेका छौँ, यस आधारमा निर्वाचनको यो माहौलमा अहिलेसम्मको जिल्लाको शान्ति सुरक्षा मजबुत छ, राम्रो रहेको छ।
र अहिले सर्लाही जिल्लालाई निकै नै चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ अवलोकन गरिएको अवस्था छ, किनभने नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको अवस्था तपाईँ हामी सबैलाई जानकारी नै छ। र त्यसले गर्दा उम्मेद्वारहरूको चाहिँ व्यक्तिगत सुरक्षा संवेदनशीलतालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर, यो जहाँसम्म उम्मेदवारहरूको व्यक्तिगत यो सुरक्षाका संवेदनशीलताका कुराहरू रहेका छन्, हाम्रो जिल्लाको हकमा भन्नुपर्दा यो निर्वाचनको दौरानमा हुन सक्ने विविध खाले जुन क्रियाकलापहरू हुन सक्छन्, सुरक्षासँग सम्बन्धित सुरक्षालाई चुनौती दिन सक्ने जुन क्रियाकलापहरू हुन सक्छन्, तिनी कुराहरूले नै सुरक्षा संवेदनशीलता बढाउन सक्ने हो। यसमा के छ भन्दाखेरि अब यही सुरक्षा संवेदनशीलता छ अथवा यही समस्या छ भनेर पिनपोइन्ट गर्न नसकेला, तर निर्वाचनको दौरानमा विभिन्न किसिमका चाहिँ झैझगडा हुन सक्ने, घर दैलोका कार्यक्रमको अवस्थामा होस् अथवा चाहिँ अन्य चुनावी प्रचार प्रसारका क्रियाकलापहरूमा ती कार्यक्रममा चाहिँ कुनै पनि किसिमको झडपका कुराहरू, झगडाका कुराहरू हुनसक्छ। पार्टीका कार्यकर्ताहरूको बिचमा, शुभचिन्तकहरूको बिचमा हुन सक्ने जुन किसिमका घटनाहरू हुन्छ तिनीहरू नै विशेष गरी सुरक्षा संवेदनशीलताका कुराहरू हो। र अर्को सम्बन्धमा चाहिँ यो हाम्रो मधेसको जिल्ला हो, त्यसमाथि यो भारतीय सीमासँग जोडिएको जिल्ला पनि हो। यसले पनि खुल्ला यो सीमाको कारणले पनि केही चुनौतीहरू चाहिँ थपिन सक्ने अवस्था रहन्छ भने अन्य कुराहरूमा अब जातीय कुराहरू हुन सक्छन्, धार्मिक कुराहरू हुन सक्छन्, साम्प्रदायिक कुराहरू चाहिँ हुन सक्छन्।
अनि एसपी साहब, जस्तै जेनजी आन्दोलनको दौरानमा जुन नेपाल प्रहरीले आफ्नो कर्तव्य पालनको सिलसिलामा निकै नै चाहिँ दुःखदायी घटनाहरू पनि घट्न पुगेको थियो। महाराजगञ्जमा जुन प्रहरी वृत्तमा भएको हमलामा केही प्रहरी साथीहरूले शहादत पनि प्राप्त गर्नुभएको तपाईलाई जानकारी नै छ र हतियारहरू लुट्नेदेखि लिएर चाहिँ प्रहरीमाथि आक्रमण भएका घटनाहरू पनि व्यापक जनचासोको विषय थियो र त्यस दौरान प्रहरीको मनोबल पनि निकै गिरेको हामीले पाएका थियौँ। हाल समग्र नेपाल प्रहरीको मनोबलको अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
तपाईँले देशभरिका विभिन्न घटनाक्रमको, यो जेनजी मुभमेन्टमा भएका घटनाक्रमको कुरा गर्नुभयो। हाम्रो जिल्ला सर्लाही जिल्लाको सन्दर्भमा भन्नुपर्दा जेनजी मुभमेन्टको समयमा यहाँ त्यस्तो कुनै किसिमको अप्रिय घटनाहरू घटेको अवस्था छैन र यहाँ कुनै किसिमको यो जेल ब्रेक भएका, कारागारबाट कैदीबन्दी भएको, हिरासतबाट कैदीबन्दी भएको अवस्था छैन भने जेनजी मुभमेन्टको समयमा सर्लाही प्रहरीले उच्च मनोबलका साथ आफ्नो जिम्मेवारी निर्वाह गरेको कारणले सर्लाही प्रहरीको हकमा भन्नुपर्दा हाम्रो मनोबल गिरेको, हामी डराएको, हामी आत्तिएको अवस्था त्यो दिनमा पनि थिएन, ती दिनहरूमा पनि छैन र आजका दिनमा पनि छैन। अझ आजको दिनमा ती पुराना घटनाक्रमलाई हामीले एउटा लेसनको रूपमा लिएर त्यसबाट एउटा लेसन लर्न गरेर अझ व्यवस्थित किसिमले, अझ योजनाबद्ध किसिमले हामी परिचालन भएको अवस्था छ। त्यसैले यसमा प्रहरीको मनोबल गिरेको हुन सक्ने अथवा चाहिँ प्रहरीले कार्य सम्पादन प्रभावकारी रूपले गर्न सक्ने भन्ने त्यस किसिमका गुन्जाइसहरू, त्यस किसिमको आशंका गर्ने ठाउँ छैन। हामी उच्च मनोबलका साथ हाम्रो आफ्नो कर्तव्य पथमा खटेका छौँ। हामी हाम्रो कार्य सम्पादनलाई अझ प्रभावकारी रूपमा अगाडि बढाइरहेको अवस्था रहेको छ।
अब यो सुरक्षा व्यवस्थालाई सुदृढ गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको गतिशीलता हो। म पनि एउटा पूर्व सुरक्षाकर्मी भएको नाताले यो जुन मोबिलिटीको लागि तपाईहरूलाई आवश्यक रहेको यातायातको साधनहरू, लजिस्टिकका साधनहरू लगायत सञ्चार उपकरणहरूको व्यवस्थापन सम्बन्धमा पुग नपुग के अवस्था रहेको छ?
होइन, यो यहाँले पनि थाहा पाइरहेको कुरा हो। यसमा सञ्चार साधनको कुराहरू, लजिस्टिकका कुराहरू, सवारी साधनका कुराहरूको सम्बन्धमा नेपाल सरकारले आफ्नो तहमा व्यवस्थापन गर्दै गरिएको छ। यो क्रमशः व्यवस्था हुँदै जान्छ, यसमा केही व्यवस्था भइरहेको पनि छ र अन्य कुराहरू व्यवस्थापनको प्रक्रियामा रहेको छ। सबै कुराहरू व्यवस्था हुन्छ। चुनावको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्था सरकारले गर्छ, सङ्गठनले गर्छ। त्यो अनुसार हामीले जुन किसिमका योजनाहरू बनाएका छौँ ती योजनाहरूलाई हामीले कार्यान्वयन गरेर निर्वाचनलाई एकदमै स्वच्छ, भयरहित र सुरक्षित वातावरण सम्पन्न गर्नतर्फ हामी अग्रसर छौँ र सक्छौँ पनि।
जुन अब एकीकृत सुरक्षा कार्ययोजना अनुसार आजबाट नेपाली सेना पनि परिचालन भइसकेको अवस्था छ।
हजुर हजुर हजुर
तपाईहरूले प्रमुख जिल्ला अधिकारीको अन्तर्गत जुन जिल्ला सुरक्षा समिति हुन्छ त्यसको अन्तर्गत रहेर सम्पूर्ण समन्वय अनुसारका चाहिँ आफ्ना क्रियाकलापहरू अगाडि बढाउन सुरु गरिसक्नु भएको अवस्था हो।
हजुर हो, हामीले आजदेखि नेपाली सेना परिचालन हुने कुरा छ, तर हामीले हाम्रो जिल्ला स्तरमा जुन सुरक्षा समिति रहेको हुन्छ, जुन जिल्ला सुरक्षा समिति रहेको हुन्छ, यसमा हामीले कोअर्डिनेटेड रूपमा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेर कोअर्डिनेटेड रूपमा जिल्ला सुरक्षा समितिका संयन्त्रहरूले र अन्य सम्बद्ध निकायहरूसँग हामीले समन्वय गरेर काम कारवाही गरिरहेको अवस्था छ।
अनि यो जुन मतदान केन्द्रहरूको सुरक्षा संवेदनशीलताको हिसाबले सामान्य, संवेदनशील र अति संवेदनशील क्षेत्रहरूको पनि सुरक्षा योजना अनुसार तपाईले नेपाल प्रहरीको जुन प्राप्त जनशक्ति तपाईसँग छ त्यसको लागि अलि अझ बढी आवश्यक पर्ने फौज र जुन अब यो निर्वाचनको प्रयोजनको लागि जुन निर्वाचन प्रहरी भर्ना गरिएको छ त्यो तपाईहरूलाई जनशक्ति प्राप्त भइसकेको अवस्था हो।
हजुर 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 जुन निर्वाचन प्रयोजनको लागि जुन जनशक्ति छ, हाम्रो मौजुदा जनशक्तिले निर्वाचनमा पर्याप्त हुँदैन। यसको लागि जुन किसिमको योजना बनेको छ त्यो योजना अनुसार हामीले कति जनशक्ति हामीसँग मौजाद छ, कति जनशक्ति हामीसँग आवश्यक पर्ने हो भन्ने कुरा हामीले हाम्रो योजनामा खुलाएर माग गरेका छौँ। क्रमशः त्यो आउने क्रममा रहेको छ। मैले अघि पनि तपाईँले जुन मलाई प्रश्न गर्नुभएको थियो, लजिस्टिकका कुराहरू, सवारी साधनका कुराहरू, सञ्चार साधनका कुराहरूको सन्दर्भमा पनि मैले भनेको थिएँ। यी सबै कुराहरू क्रमशः व्यवस्थापन हुने चरणमा रहेको छ र यसको क्रमशः व्यवस्थापन हुँदै जान्छ। र अर्को कुरा निर्वाचन प्रयोजनको लागि जुन निर्वाचन प्रहरीको कुरा छ, निर्वाचन प्रहरीको हामीले चाहिँ नियुक्ति गरिसकेको अवस्था रहेको छ, निर्वाचन प्रहरी छनौट गरिसकेको अवस्था छ र अहिले निर्वाचन प्रहरी निर्वाचन प्रयोजनको लागि तालिमरत अवस्थामा रहेको छ। र यस अनुसार हामीसँग भएको मौजुदा जनशक्ति, मौजुदा स्रोत साधन र हामीले माग गरेको थप जनशक्ति र स्रोत साधनको आधारमा हामीले योजना बमोजिम परिचालन गरेर हामी यो निर्वाचनको कार्यक्रमलाई सम्पन्न गर्छौँ।
अनि यो तपाईले अघि खुला बोर्डरको कुरा निकाल्नुभयो, यो खुला बोर्डर भएको कारणले गर्दाखेरि जस्तै लागु औषधि दुर्व्यसनीहरू र विभिन्न आपराधिक समूहहरू तथा व्यक्तिहरू र भारतबाट पनि निर्वाचनको समयमा प्रवेश गर्न सक्ने आपराधिक समूहहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईले?
हजुर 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 खुला बोर्डरको कारणले केही चुनौतीहरू पक्कै पनि रहेको छ, किनकि खुला बोर्डरको कारणले तपाईँले जुन भन्नुभयो लागु औषध ओसार पसारका कुराहरू, हात हतियारका ओसार पसारका कुराहरू, विभिन्न आपराधिक प्रवृत्तिका व्यक्तिहरूको आवजातको कुराहरू हुन सक्ने सम्भावनालाई नकारिहाल्न त सकिँदैन। तर यसको लागि अहिले निर्वाचनको दौरानमा मात्र नभएर यसभन्दा पहिलेका दिनहरूमा पनि हामीले भारतीय काउन्टर पार्टसँग, अन्य सुरक्षा निकायहरूसँग समन्वय गरिरहेको अवस्था हो। हामीले सिमानामा अन्य सुरक्षा निकाय र भारतीय काउन्टर पार्टसँग मिलेर संयुक्त चेकिङका कुराहरू, सीमामा संयुक्त गस्तीका कुराहरू, रियल टाइम इन्फर्मेसन सेयरिङका कुराहरू, आवश्यक सूचना आदान प्रदानका कुराहरू र निर्वाचनको दौरानमा उता निर्वाचन हुँदा होस् यता निर्वाचन हुँदा होस् के के सम्बन्धित चिन्ताहरू रहेका छन्, के कस्तो घटनाहरू हुन सक्छ, के कुरामा एक अर्कोले साथ सहयोग र समन्वय गर्नुपर्ने हुन्छ, त्यस सन्दर्भमा हामीले विगतका दिनदेखि नै ग्राउन्ड लेभलमा देखि लिएर जस्तो हाम्रो सीमा नाकामा खटिएका प्रहरीहरू, सीमा नाकामा रहेका युनिटहरूदेखि लिएर जिल्ला तहको युनिटदेखि लिएर सुरक्षा समितिसम्म हामीले के गरेका छौँ भने एक आपसमा समन्वय गर्ने गरिरहेका छौँ। यसै किसिमले हामीले यो निर्वाचन दौरानमा यो समयलाई अझ प्रभावकारी गराउँछौँ र निर्वाचनका दिनमा निर्वाचनको समयमा जुन किसिमको बोर्डर सिलिङका कुराहरू हुन्छन् त्यसलाई पनि हामीले समन्वय गरेर अझ प्रभावकारी रूपले अगाडि बढाउँछौँ। जस्तो हात हतियार ओसार पसारका सम्भावनाका कुराहरू, लागु औषध ओसार पसारका सम्भावनाका कुराहरू, यी यावत सम्भावनाका कुराहरूलाई हामीले अहिलेदेखि नै चेकजाँचका कुराहरू, सर्चका कुराहरू, उनीहरूका खोजतलासका कुराहरू अगाडि बढाएर हामीले हाम्रो जिल्लामा निर्वाचनको समयमा हुन सक्ने सम्भाव्य घटनाहरूलाई नियन्त्रण गर्ने, रोकथाम गर्नेतर्फ हामी अग्रसर रहेको छौँ।
पूर्ण आत्मविश्वासका साथ तपाईले सुरक्षा व्यवस्था चाहिँ यसको जुन तपाईले पाउनुभएको जिम्मेवारी अनुसार आफ्नो कार्यक्षमता प्रस्तुत गर्छु भन्नुभयो, त्यसको लागि म तपाईलाई धन्यवाद तथा आगामी दिनको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद एसपी साहब।
हजुर, welcome हजुर।
यो हो नेपाल